आज चाहिँ यो भिडियो 3 हो है। यो जिआरई, टोफेल र आइल्सको जुन भोक्याबहरू छ पिटीमा युज हुने, र यो भोक्याबहरू, यो शब्द अर्थहरूले चाहिँ एकदम भ्याल्यु राख्छ। तपाईँ चाहिँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा जाँदै हुनुहुन्छ र तपाईँ चाहिँ एकदम एकाडेमिक फिल्डमै हुनुहुन्छ भनेपछि तपाईँले चाहिँ युनिभर्सिटी लेभलमा यो वर्डहरू युज गर्नु नै पर्ने हुन्छ। प्रायःजसो तपाईँ त्योसँग चाहिँ यो वर्डहरूसँग चाहिँ प्रायः तपाईँ ठोक्किनै हुन्छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ यो वर्डलाई कसरी के हो त, यसको मिनिङहरू तपाईँलाई थाहा भयो भने तपाईँ चाहिँ युज गर्न सक्नुहुन्छ, कसरी यसलाई युज गर्ने र कुन कन्टेक्स्टमा युज गर्ने भन्ने कुरा थाहा पाउन सकिन्छ है। त्यही भएर यहाँ चाहिँ म आज यहाँ डिटेल्ड नलेज भन्यो, पुरै ज्ञान भएको मान्छेहरूलाई सेरेब्रल पनि भन्न मिल्छ, मस्तिष्क अरू बौद्धिक मान्छेहरूलाई। इरुडाइट भनेको पनि पुरै ज्ञान भएको मान्छेलाई इरुडाइट भन्छ है। पण्डित भनेको चाहिँ यो अलि विदहरू, केही सम्बन्धी जान्ने विदहरू। जस्तो सेन्टेन्समा युज गर्यो भने यहाँ चाहिँ सेरेब्रल देख्नुहुन्छ। सेरेब्रल भनेको चाहिँ मस्तिष्क भएको मान्छेहरू। There are many cerebral people in the United State, so that we can see the development more than the developing country. त्यहाँ चाहिँ एकदम बौद्धिक मान्छेहरू छ क्या, यहाँ सेरेब्रल पिपल भन्छ। इरुडाइट डिस्कसन, अब नेपाल गरिब छ होइन, किन गरिब भयो त भन्दाखेरि त्यहाँ यहाँ बौद्धिक कुनै छलफल नै हुँदैनन् है। कुनै डिटेल नलेजहरूको बारेमा के कसरी गर्ने होइन, शिक्षाको बारेमा के गर्ने, कम्युनिकेसनको बारेमा के गर्ने, अनि अरू क्षेत्रहरूको बारेमा के गर्ने भन्ने एउटा डिस्कसन हुँदैन भनेपछि डिटेल नलेजको कुरा चाहिँ हुँदैन है। त्यही भएर अलि त्योमा कमी छ भनेपछि erudite discussion, the politician should have a erudite discussion to develop a country. But in case of a Nepal, we do not have this practice in our politics. That's what is the lack here in Nepal. That is not letting us to be developed country. Therefore, erudite discussion are very important to the people है। अब यहाँ पण्डित देख्नुहुन्छ, यो पण्डित भनेको विदहरू केही सम्बन्धी। अब political pundit, the analyze how the politics is working and what the system is in a politics, how with which we can the effect to our whole surrounding. भनेपछि हामीले त्यसले चाहिँ affect to our whole surrounding, whole surrounding भन्दा भन्नुको मिनिङ चाहिँ हाम्रो वरिपरिको सबै वातावरणमा कसरी असर गर्न सक्छौँ भन्ने कुरा यो विदहरूले पढ्ने हो क्या। पोलिटिकल पण्डित भन्न सक्छौँ है, केही सम्बन्धी विदहरूलाई चाहिँ हामीले चाहिँ पण्डित भन्छ है। अनि त्यसै गरेर अब तपाईँहरूले चाहिँ यहाँ स्किलफुल, केही पनि सिपहरू भएको मान्छेहरूलाई चाहिँ, सिपपूर्ण मान्छेहरूलाई चाहिँ भन्ने हो भने इङ्ग्लिसमा वर्डहरूलाई यो सबै को कुराहरूलाई यिनीहरूले गर्छ। जस्तो सिप भएको, गहिरो सिप भएकोलाई डेप्ट भन्छ। अनि कन्स्युमेट भनेको प्रखर क्या, कन्स्युमेट डान्सर, कन्स्युमेट पर्फर्मर भन्छ है। एजाइल भनेको चुस्त, तपाईँ यहाँ एड्रोइड देख्नुहुन्छ, एड्रोइड पर्सन भनेको एकदम दक्ष व्यक्ति, निपुण। यहाँ चाहिँ एडेप्ट देख्नुहुन्छ, adept at getting people in his under, आफ्नो अन्डरमा ल्याउने उसको निपुण क्षमता छ भन्छ। प्रोसिएन्ट भनेको कुशल, प्रयास भनेको कला कौशल, इनेप्ट भनेको पतिदिए। अब यो ठ्याक्क उल्टा हो। स्किलफुल, स्किल भएको मान्छेहरू जुन चाहिँ डेक्स्ट्रस छ, यिनीहरूको पोख्त मान्छेहरूको चाहिँ ठ्याक्क विपरीत सेन्टेन्स भन्दाखेरि अपोजिट वर्ड हो। इनेप्ट भनेको पतिज्ञ, रङ ढङ्ग नभएको मान्छेलाई इनेप्ट भन्छ। अनि त्यसै गरेर माल्ड्रोइडलाई देख्नुहुन्छ, माल्ड्रोइड भनेको चाहिँ यो एन्ड्रोइड देख्नुहुन्छ, माल्ड्रोइड माल लाग्ने बित्तिकै कुदक्ष मान्छेहरूलाई भन्ने बुझिन्छ। जस्तो कसरी युज गर्ने त भन्दाखेरि यहाँ चाहिँ एड्याप्ट भन्यो भने यो भब नै हुन्छ। ओ he is so adept at getting people under his leadership. अब उस यस्तो निपुण मान्छे छ कि मान्छेलाई आफ्नो लिडरसिपमा लिन सक्छ भन्ने कुरा चाहिँ भन्न सक्छ। Adroit, there are many adroit people in our society who can manage any problem within a second. भनेपछि दक्ष मान्छेहरू छन्, कुनै सिप भएको मान्छेहरू छन् भन्नु पऱ्यो भने त्यतिखेर एजाइल, एजाइलिटी भन्दाखेरि चुस्त भन्छ है, अनि चुस्तपन भन्छ। एजाइल भनेको चाहिँ चुस्त, he is agile a man भन्न सक्नुहुन्छ, चुस्त मान्छे। Consummate performer, you have seen the many stage program.
And this means in a stage program you have seen the dancer dancing and the singer singing and a lot more other the people may have been doing their practice over there. That means they're consummate, the consummate singer, consummate dancer, that they know they are skillful at their profession. That means skillful all are deft. And if you are deft in your study, if you are deft in your field, that means you have great knowledge, you have the deep knowledge about this. Skillful भन्छ, डेफ्ट भन्छ है। अनि डेक्स्टरस भनेको चाहिँ एकदम जस्तो पेन्टरहरू हुन्छ होइन, उनीहरू डेक्स्टरस हुन्छ क्या, एकदम पोख्त हुन्छ क्या, डेक्स्टरस पेन्टर भन्छ क्या, पोख्त पेन्टर क्या। They know how to coloring well in our wall. अर्को प्रोफिसियन्ट भनेको चाहिँ प्रोफिसियन्ट लेक्चर, प्रोफिसियन्ट टिचर भन्छ। एउटा कुशल शिक्षक हो, कुशल व्यक्ति हो भन्यो भने प्रोफिसियन्ट पोलिटिसियन भन्न सक्छौँ। अन्त एडजेक्टिभहरूमा युज गर्छ। प्रोएस भनेको चाहिँ कला कौशल क्या। If you have your best prowess, you can do everything, even though you have a many, the wrong point, you have many problems in your field. If you have a kind of the talent, you have a kind of a prowess, you may manage everything matter in the way you want it to be. All right, जसरी चाहनुहुन्छ त्यसरी ह्यान्डल गर्न सक्नुहुन्छ तपाईँ प्रयास हो भने। अब त्यसै गरी इन्याप्ट भनेको चाहिँ एकदम पतित मान्छे क्या, अब जस्तो ज्ञान कुनै सिप नभएको। If you are inept, nobody can get your job. कसैले जब दिन्छ त इनेप्ट छ भने चाहिँ? दिँदैन नि त, सिपै छैन। म्यालड्रोइड भनेको कुदक्ष भनेको चाहिँ यसो म्यालड्रोइड ह्यान्डलिङ भन्छ। Maladroit handling of finance may not help your family expense. अब परिवारको खर्चको लागि चाहिँ सहयोग गर्छ त मालड्रोइड कुदक्ष भनेको चाहिँ नमिलाउन सक्ने, जस्तो असिपालु मान्छेहरूको हातमा चाहिँ जस्तो फ्यामिलीको फाइनेन्सलाई ह्यान्डलिङ गर्ने काम दियो भने चाहिँ उसले ह्यान्डल गर्न सक्छ त? सक्दैन होइन। अब the people, many people they are maladroit at handling different thing, that means people are not the versatile. There are some people who are versatile भनेको धेरै भएको कामहरू गर्न सक्ने छन्, तर all people are not, they are specific in their field. The maladroit भनेको चाहिँ कुदक्ष भनेर बुझ्ने। अब फ्लेक्जिबल भन्ने वर्ड आयो भने फ्लेक्जिबलमा तपाईँले सक्नुहुन्छ लिम्बर, लिदे, निम्बल, सफल। अब लिम्बर भनेको लचिलो क्या, लचिलो, अब कुनै चिज लच्किने खाले हुन्छ नि है। अनि लिदे भनेको मुलायम, अनि निम्बल भनेको फुर्तिलो, अनि यहाँ चाहिँ सफल भनेको कोमल है। अब यो लिम्बर भनेको चाहिँ हो, you have seen a Jyoti Magar in a stage, her limber waist भनेको लचिलो कम्मर भनेपछि त्यो चाहिँ लिम्बर भनेको लचिलो होइन, लिम्बर स्टिक कुनै जस्तो लट्ठीहरू पनि लच्किने खाले हुन्छ। लिदे भनेको मुलायम, अब lithe body you can see in a child, बच्चाको चाहिँ एकदम मुलायम शरीर हुन्छ। अनि nimble, you should be nimble when you are in your study. If you are not, how can you study well? So that you should be nimble. त्यही भएर निम्बल हुनुपर्छ भन्छ। अब फुर्तिलो हुनुपर्छ, be as nimble as a beech भनेको मौरी जस्तै फुर्तिलो हो भनेको जस्तै। सफल भनेको चाहिँ supple hand, the supple hand if you have, the you spongy, supple भनेको कोमल हातहरू। She has the supple hand, fair beauty, the she is like a Cinderella angel भनेर चाहिँ if you try to the explain any girls whom you want, that means at that time you may use the supple word. अब सफल बुझ्नुभयो होला, यो कोमल भन्ने वर्ड दिन्छ यसले। अलि यसले चाहिँ ह्याभिङ ट्विस्ट्स एन्ड टर्न्स भनेको चाहिँ धेरै जिन्दगीमा उतार चढावहरू, ट्विस्टहरू है, यस्ता घुमाउरोपनहरू बटारिएको घुमेको छ भने को कुराहरूलाई भन्नु पऱ्यो भने कस्तो सर्किटस रहेछ, कन्भोल्युटेड भन्न सक्नुहुन्छ, इन्टरट्वाइन्ड भन्न सक्नुहुन्छ, इन्भल्भड भन्न सक्नुहुन्छ, मिडर भन्न सक्नुहुन्छ, साइनोस भन्न सक्नुहुन्छ, टर्चुअस भन्नुहुन्छ। अब यो कन्टेक्स्ट युज गर्ने फरक छ। अब सर्किटस भनेको घुमाउरो। अब कुनै मान्छे what a circuitous girls I have ever seen is you. The Most circuitous girl I have ever seen is you. तँ यति घुमाउरो मान्छे छस् नि, मैले अहिलेसम्म देखेको भन्न सक्नुहुन्छ। Circuitous, you know the circuitous भनेको एकदम घुमाउने खाले, घुमाउरो के बुझ्नै नसकिने। अनि कन्भोलुटेड बुझ्न, कन्भोलुटेड भनेको गजमज परेको। You know the your words are convoluted, they are not clear भनेको चाहिँ गजमज परेको क्या। You are not getting any meaning from her, you know the conversation, that means convoluted भन्छ, गजमज परेको, कन्भोलुटेड टक्स, कन्भोलुटेड डिस्कसन है। यो कुरा लेख्नुहोस्। इन्टरट्वाइन्ड भनेको जस्तो माला बुनेको हुन्छ नि, त्यो चाहिँ एकअर्कामा चाहिँ कसरी गाँसिएको हुन्छ। If we try to unfold it, अब त्यसलाई चाहिँ हामीले चाहिँ फुकाउन कोसिस गऱ्यौँ भने we can't, that means intertwined. Intertwined means we cannot get it back once we intertwine anything. हामी चाहिँ केहीलाई गाँसिसके पछाडि त्यसलाई चाहिँ ब्याक गर्न सक्दैन। यो भर्ब नै हो, गाँसिएको, कस्तो इन्टरट्वाइन मान्छे रहेछ पनि भन्न सक्नुहुन्छ। अनि इन्भल्भड भनेको धेरै कुरा मिलेको क्या, जस्तो if you are involved people means you have a knowledge, you have everything, you know the which other people may not understand well. All right, you might have any the twists and turns inside you, and which is not letting other to understand who you are exactly. That is the involved one. Involved भन्नुहुन्छ है। अब मिटर भनेको नागबेली, जस्तो मिटर भन्दाखेरि हाम्रो चाहिँ यो बाटोहरू चाहिँ कसरी जस्तो हिँडिरहेको हुन्छ नि मिटर वेमा, you can see the rivers are in a meter way, नागबेली वेमा। जस्तो snakes has a meter shape, you know the नागबेली चाल भन्छ, मिटर मोसन। अब त्यस्तै गरेर यहाँ चाहिँ अर्को चाहिँ तपाईँ why you are metering here भन्ने पनि भन्न सक्नुहुन्छ, यो भर्ब नै हुन जान्छ। अनि साइनोस भनेको टेढोमेढो है, भनेको भन्नुको मिनिङ साइनोस। यसमा चाहिँ अब यो नदीहरू पनि त्यो चालमा चाहिँ घुमाउरो सर्प जस्तै घुमिरहेको हुन्छ, you know the rivers meter भनेर पनि भन्न सक्नुहुन्छ। यहाँ चाहिँ साइनोस भनेको टेढोमेढो के एकदम, you know the what कस्तो साइनोस मान्छे रहेछ भन्छ नि है। यो चाहिँ टेढोमेढो लेख्नुहोस्। टर्चुअस मिन्स पीडा, no the there are many routes, they are tortuous to climb in the Mount Everest भने जहाँ चाहिँ जान दिन चाहिँ जानलाई चाहिँ माउन्ट एभरेस्ट जानलाई चाहिँ एकदम पीडा दिने ठाउँहरू छ। त्यसै गरेर यहाँ inclination, you can see here, inclination भनेको केही कुराप्रति झुकाव हुन्छ भनेपछि तपाईँ झुकाव भन्ने वर्डलाई एफिनिटी भन्ने वर्ड पनि युज गर्न सक्नुहुन्छ त्यसलाई भन्नु पऱ्यो भने। अनि बेन्ट पनि भन्न सक्नुहुन्छ है। एफिनिटी भनेको आत्मीयता, बेन्ट भनेको तल्लीन हुनु क्या, त्यो सम्बन्धी झुकाव नै। डिस्पोज्ड भनेको लगाव छ तपाईँको, एप्टिच्युड भनेको योग्यता छ, पेन्चेन्ट भनेको त्यो गर्ने चाहना छ, प्रोपेन्सिटी भनेको झुकाव, प्रोक्लाइभिटी भनेको ढल्केको है। अनि डिस्पोजिसन भनेको मिलेको क्या, उतैतिर झुकावहरू भएको। अब यिनीहरूलाई चाहिँ तपाईँले डिस्क्राइब गर्नु पऱ्यो भने जस्तो if you have a affinity to the education, then you can study well and you may get first division in your study. जस्तो तपाईँको आत्मीयता चाहिँ हुन्छ, अब जस्तो आफ्नो फ्यामिलीप्रति आत्मीयता हुन्छ नि भनेपछि I have affinity toward my family भन्नु भन्छ, एफिनिटी आत्मीयता भन्छ। बेन्ट भनेको तल्लीन, if you are bent spending expense a lot, अब खर्च धेरै गर्न तल्लीन हुन्छ भने obviously you may be poor at the end, अन्त्यमा गरिब हुन्छ भने जस्तै बेन्ट भनेको त्यतातिर खर्च गर्नेतिर तल्लीन भयो भन्ने तपाईँले बुझ्नुहुन्छ। जस्तो अब क्रिमिनल प्र्याक्टिसमा बेन्ट भयो भने, झुकाव भयो भने त्यो चाहिँ क्रिमिनल हुन्छ। डिस्पोज्ड भनेको लगाव, what you have disposed in your life. If you have disposed in a science, then study science. If you have disposed in a health, then go for a nursing and a doctor. You may use this. That means what would we do depends on what disposed we have. के लगाव छ त्यसमा डिपेन्ड हुन्छ। एप्टिच्युड भनेको चाहिँ योग्यता, what aptitude you have, you know you can have, all people are born with a different aptitude, although they may have the same education, but the aptitude भनेको चाहिँ त्यसको चाहिँ झुकाव यो चाहिँ डिफ्रेन्ट हुन्छ। पेन्चेन्ट भनेको चाहिँ some people the resign, just like you can see Bhasme Don होइन in Nepal. He has a penchant in acting and he decided to quit his job.
The officer of Nepal government, and because he has a penchant, penchant भनेको पुरै गर्ने चाहना के होइन, उसले चाहिँ he resigned and started his new career in an acting. Penchant, you can say propensity. If you have a good kind of a propensity in any subject, in any the field, obviously you can get a great success. You can see the Kulman Ghising got his high the successful career because of his propensity at his work. उनको चाहिँ कामप्रतिको झुकाव। प्रोक्लाइभिटी भनेको ढल्केको, you know the अब जस्तो यो मान्छे तपाईँको प्रोक्लाइभ एउटालाई फकाउँदै हुनुहुन्छ, मेरोतिर लाग भनेर, आफ्नोतिर ऊ मानिरहेको छैन भनेपछि उसको प्रोक्लाइभिटी अरूतिर नै छ भनेपछि the in a politics generally there the cadres है, तिनीहरूको कार्यकर्ताहरू, they have a proclivity toward their politician. That means if their cat Maoist cadres and Maoist cadre, there and they have a proclivity toward in their party, and if not, there are from the Congress, they have a proclivity toward their own Congress party. So that there are different predispositions in a people भनेको विभिन्न किसिमको झुकाव मिलेको चिजहरू तिनीहरूमा अलग अलग हुन्छ। जस्तो एउटा पार्टीको एउटा त्यस्तै, अर्को पार्टीको अर्कै, जस्तो राजाको अर्कै, अर्को भनेपछि सबको आफ्नो विचारहरू चाहिँ प्रेडिस्पोजिसन हुन्छ कि अगाडि नै त्यो भित्र चाहिँ झुकाव लुकेको हुन्छ। जस्तो आफ्नो सोसाइटीप्रति आफ्नो उत्तरदायित्व हुन्छ नि है। If you have a predisposition of Tamang society, you can get a Tamang culture. If you are predisposition toward the Catholic, then you have a predisposition of Catholic society. So that it depends on the predisposition, inclination, what you have. Predisposition को यसरी युज गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हरिफाइङ भनेको चाहिँ यहाँ भयानक, सकिङ भन्छ, चकित पार्ने खाले। अगास्त देख्नुहुन्छ। अगास्त भनेको चाहिँ यहाँ चकित पार्नु कि यहाँ सकिङ देख्नुहुन्छ, यो चकित पार्नु हो। भयानक भनेको हरिफाइङ हो। अब यहाँ अगास्त भनेको क्रास क्या, crass. You are in aghast feeling because the bombing, because the discrimination, because the horrendous attack भनेको चाहिँ यहाँ हेर्नु त बर्बरतापूर्वक अट्याक देख्नुभयो, तपाईँ क्रासमा हुनुहुन्छ। यहाँ त यी appalling, what a appalling situation because of the revolutionary attack है। एउटा रिभोल्युसनरी अट्याकले गर्दाखेरि एग्रिगेस ओफेन्स भन्छ, एकदम चक्कर आउने खाले चाहिँ यस्तो अपराधहरू हुन्छ नि होइन, एग्रिगेस ओफेन्स भन्छ। अनि अपेलिङ भनेको अपेलिङ भयावह स्थितिहरू हुन्छ क्या। You have seen in a New Baneshwar in Nepal, the many youth were in you're trying to the starting slogan against the government, against the government. At that time the government ordered and suited to youth on the spot just the some days ago. That means at that time you could see their appalling situation. Appalling भनेको चाहिँ एकदम भयावह स्थिति। अब दुईवटा कोरियन पढ्न जाने भन्ने केटाहरूले चाहिँ मारिदियो सरकारले चाहिँ भनेर भन्दाखेरि त्यहाँ भयावह स्थिति भयो भन्न खोजेको। अनि यस्तो घाँसली भनेको चाहिँ अर्धचेत है। घाँसली भनेको चाहिँ जस्तो if you are in a deep sleep, एकदम गहिरो निद्रामा हुन्छ, घाँसली you wake भनेपछि तपाईँ बिउजिनुहुन्छ। I was in a ghastly nightmare, अर्धचेत म चाहिँ यस्तो निद्रामा थिएँ होइन, डरलाग्दो नाइटमेयर भन्न सक्नुहुन्छ। अनि grisly attack, the जस्तो युएसमा चाहिँ देख्नुहुन्छ चला पुरा मान्छेलाई पुरा दर्दनाक अट्याकहरू गरिदिन्छ क्या है, यो ग्रिस्ली भन्छ। ग्रस रिमार्क, जस्तो तपाईँले कसै साथीहरूसँग चाहिँ झगडा गर्नुभयो, उसले चाहिँ जे पनि गाली गरिदिन्छ क्या, त्यसलाई ग्रस रिमार्क्स भन्छ। You should not be using gross remark, right भन्नु पऱ्यो है त्यतिखेर। अनि ग्रोटेस्क्यु भनेको चाहिँ त्यसै विचित्र किसिमको grotesque figure I have seen, जस्तो एक किसिमको भूत जस्तै ठुलो मान्छे अगाडि आइदियो भने ग्रोटेस्क फिगर भन्नुहुन्छ है, विचित्रको फिगर चाहिँ देखेँ। अनि ग्रुसम भनेको एकदम gruesome apartment means which is spacious, which is the black, कालो पनि छ, स्पेसियस छ पनि, and there is no sign of a people living there.
And you are finding it is a gruesome. Suppose your apartment is gruesome apartment भन्न सक्नुहुन्छ है। भन्नुको मिनिङ चाहिँ तपाईँलाई एकदम निर्दयी भनेको डरलाग्दो किसिमको चाहिँ अपार्टमेन्ट होइन, जहाँ मान्छे नै थिएन भन्नुहुन्छ। हेनस भनेको जघन्य अपराधहरू, and heinous offences, crimes are liable to get a punishment है। जघन्य अपराधहरू they are hideous for society होइन। हिडियस भनेको घिनलाग्दो, hideous work for a society भनेपछि what a hideous figure भन्न सक्नुहुन्छ। अनि त्यसै गरेर होरेन्डस भनेको बर्बरतापूर्ण होइन। Horrendous attack, I have already explained this. In a US we could see this type of attack. The people take a gun and shoot the people whoever they see in front of them. That is one horrendous attack. Monstrous means राक्षसी व्यवहार के, तपाईँको फ्रेन्डले चाहिँ राक्षसी व्यवहार देखाएर you showing me a monstrous the habit, right? Try to maintain it. I'm a man, I try to behave you like a man. All time you're doing that kinds of behave. I may not resist to this. म त्यसलाई सहन सक्दिनँ, मोन्स्ट्रस बिहेभ भन्न सक्नुहुन्छ है। म तँलाई राम्रो गर्नु खोजिरहेको छु, त चाहिँ उल्टा उल्टा गर्छस्, मोन्स्ट्रस बिहेभ नगर। अनि मर्बिड भनेको बेकार। If you have morbid fascination in your blood, obviously you can be criminal. यस्तो बेकार किसिमको रगत भयो भने त क्रिमिनल त बन्छस् बन्छस् भन्ने जस्तै है। अनसाइटली भनेको हेर्न नसकिने। You are going to the you know the you are going to anywhere, suppose you are in a way, at that time accident has happened, and in that mishap, त्यो दुर्घटनामा चाहिँ you have seen the people who do not have the leg, hand and bleeding, everything. That situation is unsightly. तपाईँ कतै जानु हुनुहुन्छ रोडमा, तपाईँले चाहिँ हातखुट्टा काटेको ऊ भएको होइन, ठोकेको मान्छे चाहिँ बाइकले ठोकेको त्यस्तो देख्नुभयो भने हेर्नै नसकिने हुन्छ। You are unsightly भन्छ एट that moments. भाइल भनेको निच के, मान्छे त यति निच रहेछस् नि भन्नु पऱ्यो भने you're such a vile, you're viper भनेको त चाहिँ यस्तो सर्प रहेछस् नि, निच रहेछस् नि। भाइपर भनेको चाहिँ एक किसिमको सर्प हो है, गोमन सर्प टाइपको है, त एकदम भाइल रहेछ। Sometime the weather is vile, weather चाहिँ निच भइदिन्छ, which is not letting you to go भनेपछि जस्तो रेनिङ पानी परिदियो, क्लाउडिङ, थन्डरिङ है, त्यस्तो भइदिँदाखेरिको भाइल भनेको निच अवस्था भन्छ, निच। अनि त्यसै गरेर इनइफेक्टिभ भनेको चाहिँ फ्युटाइल, अब जस्तो निष्प्रभावी क्या, त्यसलाई चाहिँ फ्युटाइल भन्न सक्छौँ। So futile effect may not pay the well as much as you want. अब जति चाहनुहुन्छ त्यही भएर थोरै व्यर्थ हो। जस्तो पे you futile भनेको थोरै मात्रामा व्यर्थ छ, तिम्रो असर चाहिँ तिम्रो काम चाहिँ व्यर्थ छ भनेपछि that your work is futile, त्यो चाहिँ व्यर्थ भन्ने आउँछ। इनइफेक्टिभ भनेको चाहिँ निष्प्रभावी। If you are doing with your 100% capacity, you are not getting the thing as effectual as you want. जस्तो तपाईँ 100 दिइरहनु भएको छ तर तपाईँ पाउनु भएको छैन चाहिँ आफ्नो गरेको कामको चाहिँ जति तपाईँ दिनुभएको छ भने चाहिँ निष्प्रभावी छ। इफिकेसी भनेको चाहिँ आफ्नो गरेको काम चाहिँ प्रभावकारिता हुनु पऱ्यो कि। जस्तो had the government been using its power, its the leadership for in a efficacy manner, efficacy भनेको प्रभावकारिता म्यानरमा, we would have got employment, we would not have got abroad है। हामी बाहिर गइसकेका हुन्थेनौँ, हामी चाहिँ जब पाइसकेका हुन्छौँ। Employment would have been created. We shouldn't have been doing a thing which would be against the government. हामी चाहिँ हुनु हुँदैन थियो हामीले चाहिँ है सरकारको अगेन्स्टमा, if the government had this kind of efficacy to change the living standard of the people है, पिपलको त्यो हुन्थ्यो भने भन्ने आउँछ। त्यसपछि फ्याक्टलेस भनेको जिम्मेवारी, जस्तो बच्चा जन्माएर चाहिँ अब छोडिदिन्छ, आफू चाहिँ उठ्छ क्या। जस्तो you can see the koel, यस्तो कोइली र क्रो है, त्यो दुइटै हाम्रो कोइली र कागको कथा सुनेको छौँ है। अब त्यसमा चाहिँ आफ्नो चाहिँ अन्डा जन्मलाई चाहिँ अर्कोको गुडमा राखिदिन्छ अनि आफू चाहिँ उड्छ भने चाहिँ आफ्नो उत्तरदायित्वविहीन भएको क्या। जस्तो most of the boys and girls nowadays, they have a child, they are leaving their child in Nepal, going abroad. That means they are feckless parent, गैर जिम्मेवारी भन्ने थाहा दिन्छ है। In this way you can see the डिटेललाई use गर्नु पऱ्यो भने तपाईँ सेरेब्रल, इरुडाइट, पण्डित भन्न सक्नुहुन्छ यदि यो वर्डहरू युज गर्न सक्नुहुन्छ। अनि स्किलफुल भन्नु पऱ्यो भने यो वर्डहरू adept, adroit, agile, consummate, deft, dexterous, proficient, prowess, inept, यिनीहरू इनेप्ट र माल्डोइट उल्टा हो। अनि फ्लेक्जिबल भनेको लिम्बर, लिदे, निम्बल, सफलहरू। यहाँ चाहिँ वर्डहरूको सबको आफ्नो ऊ छ, मिनिङ छ, तपाईँ देख्न सक्नुहुन्छ। How to use, I have already told you. If you try to use what the same word I have described you here in your sentence, how the way it would be possible to use in your way, then this may come in your mind at the time you wake up in the early morning. Obviously you can have the a sufficient amount of the vocab in your mind. If you have the word comes out of your head as if somebody is giving you a word and you are speaking in an excellent manner. So the important thing is people are not able to communicate with their 100% confident because they do not have level of a vocab, strength of vocab as much as who have. That is what they are finding the lack of a word, which leads you a lack of a confidence. So that if you want to get a confidence in your excellent speaking, then this vocab lesson is for you, and try subscribing. All right, thank you.